सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एमपिएल इक्विटी फन्डको 58,124 जनाले अप्लाई गरिसक्नु भएको छ। त्यस्तै गरी नेको इन्सुरेन्स लिमिटेडको रिजर्भ राइट सेयरमा 25,325 जनाले चाहिँ अप्लाई गरिसक्नु भएको छ। अब म नेप्सेको डाटामा को बारेमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नेप्से चाहिँ आज 12.84 अङ्कले घटेर 0.47%ले घटेर 2669.31 अङ्कमा आएर बसेको छ। आज 62वटा कम्पनीको चाहिँ सेयर भाउ बढेको छ भने 175वटा कम्पनीको चाहिँ घटेको छ। त्यस्तै गरी 7वटा कम्पनीको चाहिँ अनचेन्जको अवस्थामा छ। त्यस्तै गरी टप 5 टप गेनर कम्पनीमा दोल्तीको 6.90%ले बढेको छ, एएचएलको 5.60%ले बढेको छ, सिन्धुको 5.04%ले बढेको छ, जिएमएलआईको 4.82%ले बढेको छ, केबिएलडी 86को 4.02%ले चाहिँ बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर कम्पनीमा एमएलबिबिएल आज 10%ले घटेको छ, पिडिसी 10%ले घटेको छ, जेएसआई 8.37%ले घटेको छ, केबिएसएस 3.40%ले घटेको छ, एसएमएचएल 3.28%ले चाहिँ घटेको छ। त्यस्तै गरी आज टप टर्नओभरमा एनआरआइसी, एचआरएल, सिन्धु, युएमएचएल, जिएचएलको भएको छ। त्यस्तै गरी टप भोल्युममा जिएचएल, युएमएचएल, एचआरएल, एमएलबिएल, एनआरआइसीको भएको छ। त्यस्तै गरी टप ट्रान्जेक्सनमा जिएमएलआई, एचआरएल, सिन्धु, युएमएचएल, जिएचएलको भएको छ। त्यस्तै गरी मार्केट समरीमा आज चाहिँ टोटल टर्नओभर 4 अर्ब 56 करोड 13 लाख 11,282.77 रुपियाँको चाहिँ टोटल टर्नओभर भएको छ। त्यस्तै गरी टोटल ट्रेडेड सेयर भनेको 95,79,343 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सन 55,476 भएको छ। त्यस्तै गरी टोटल स्क्रिप ट्रेडेड 312को भएको छ। त्यस्तै गरी आज टोटल मार्केट क्यापिटलाइजेसन 44 खर्ब 32 अर्ब 27 करोड 26,20,451.38 छ भने total float market capitalisation rupees 14 खर्ब 77 अर्ब 72 करोड 27 लाख 4,355.54 रहेको छ। त्यस्तै गरी आज मैले नयाँ टपिक जोड्ने प्रयास गरेको छु। आज नेप्सेमा चाहिँ एसआइजिसिएलको एसजिआइसीको प्राइस एडजस्ट भएको छ। त्यस्तै गरी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको बोनस सेयर लिस्टेड भएको छ। त्यस्तै गरी विन्ध्यवासिनी हाइड्रोको 7.60% बोनस सेयर लिस्टिङ भएको छ। त्यस्तै गरी स्वरोजगार लघु वित्तको एफपिओ लिस्टिङ भएको छ। त्यस्तै गरी साना किसानको 13.30% बोनस सेयर लिस्टिङ भएको छ। त्यस्तै गरी एनआइसिएलको प्राइस एडजस्ट भइसकेको यो हिजो नै यो न्युज आइसकेको छ। भन्दै आज नेप्सेलाई फेरि चार्ट मार्फत एनालाइसिस गर्दाखेरि नेप्से बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल लोयर ब्यान्ड नजिक पुगेको छ। त्यस्तै गरी पिआईलाई हेर्दाखेरि सपोर्ट वानलाई भत्काएर बजार तल झरेर कन्टिन्यू नै दिइरहेको अवस्था छ। त्यस्तै गरी मुभिङ एभरेजको 50 र 100को एमएलाई बजारले क्रस गरेर तल बेरिस जोनमा गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोकु क्लाउडले बेरिस क्रसओभरलाई कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी एमए क्रसले नि बेरिस क्रसओभरलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी इएमए क्रसले पनि बेरिसलाई कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी सारले नै बेरिसलाई नै कन्टिन्युटी दिएको छ भने ट्रेन्डले पनि सुपर ट्रेन्डले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ म्याग्डीले नै। त्यस्तै गरी हिस्टोग्राम जिरोभन्दा तर लामो लामो हिस्टोग्रामहरू बनिरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआई आज 37.61मा छ भने एमएफआई 30.22मा छ भने स्टोक 2.01 र 1.00मा ओभरसोल्ड जोनमा चाहिँ देखाएको छ। यति जानकारी गराउँदै आजको नेप्से नाउबाट नेप्से समरीको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।